नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। सनातन दर्शनको पुनरुत्थानमा जगद्गुरु आद्य शङ्कराचार्यको भूमिका सन्दर्भको पुस्तकलाई हामी श्रव्य पुस्तकमा रूपान्तरण गरिरहेका छौँ। अध्याय 8 मा पुगेका छौँ। यसको पहिलो शीर्षक रहेको छ दशनामी सन्यास सम्प्रदाय तथा परम्पराको स्थापना। शीर्षकको अन्तर्विषयभित्र प्रवेश गरौँ। आदिगुरु शङ्कराचार्यले सनातन वैदिक धर्मका ज्ञान, विज्ञान तथा मूल्य मान्यताहरूलाई राम्ररी अध्ययन गरेर, बुझेर, मूल शास्त्रहरूमा भाष्य लेखेर, आध्यात्मिक तथा धार्मिक मौलिक रचनाहरू गरेर, आवश्यक शास्त्रार्थहरू आयोजना गरेर सबैलाई सनातन धर्मका मूल्य मान्यताहरू स्पष्ट बुझाएर सनातन धर्मको पुनरुत्थान तथा पुनर्स्थापना गर्ने उद्देश्यले विभिन्न मठ मन्दिर, देवालय, गुरुकुल तथा पुस्तकालयहरूको जीर्णोद्धार, पुनर्निर्माण, स्थापना तथा सबै प्रकारका आवश्यक सुधारहरू गरेर सनातन दर्शनका आध्यात्मिक, धार्मिक तथा सांस्कृतिक मूल्य मान्यताहरूलाई स्थापित गराउनुभयो र विश्वभरि सनातन दर्शन तथा सनातन धर्मको ध्वज फहराउनुभयो। सन्यासको अर्थ अति आसक्तिको त्याग हो। यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। आम रूपमा सन्यास भन्नाले गृह त्याग गर्नु, परिवार छोड्नु, आफ्नो कर्तव्य तथा उत्तरदायित्वबाट विमुख हुनु, भोजन त्याग गर्नु, निश्चित रङ्गको पहिरन, फरक प्रकारको टीका तथा माला धारण गर्नु, फरक प्रकारको परम्परा तथा संस्कृतिको अनुसरण गर्नु तथा समाजबाट अलग रहनु भन्ने बुझाइ रहँदै आएको छ। तर सन्यासको वास्तविक अर्थ यस्ता प्रकारका त्याग गर्नु तथा फरक प्रकारको जीवनशैली अपनाउनु होइन। सन्यासको वास्तविक अर्थ बाहिर देखिने भौतिक तथा शारीरिक बदलाव नभएर हाम्रो वितरागी अर्थात् वैरागी मानसिक तथा भावनात्मक अवस्था तथा बदलाव हो। वितरागी मानसिकता तथा भावनात्मक अवस्था भनेको बाहिरका अर्थात् भौतिक संसारका वस्तु तथा सेवाहरूका सेवा तथा सुविधाहरूप्रति अति आसक्त नभइकन सन्तुलित अर्थात् सम्यक रहनु तथा ब्रह्मचर्य, ब्रह्मको जस्तो आचरण अर्थात् जति आवश्यक छ त्यति मात्र प्रयोग गर्नु भन्ने बुझिन्छ। श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले सन्यास तथा वितरागको वास्तविक परिभाषा दिनुभएको छ। भगवान भन्नुहुन्छ, इन्भर्टेड कमाभित्र रहेको छ, आफ्नो जीवनका लागि कम महत्त्वका आवश्यकता तथा इच्छाहरू जस्तै बाहिरी संसारबाट प्राप्त हुने सुख सुविधा दिने कुराहरू, भोजन, धन सम्पत्ति, पहिरन तथा अन्य सुविधाका भोग्य चिजहरू, वस्तुहरू आदिप्रतिको अति आसक्तिको त्याग गर्दै मनुष्य जीवनका लागि बढी महत्त्व भएका गहन आवश्यकताहरू जस्तै आन्तरिक सुख, आन्तरिक खुसी, आन्तरिक शान्ति, आन्तरिक आनन्द, प्रेम, दया, करुणा, सेवा, पुण्य, यज्ञ, तप, योग, ध्यान, मुक्ति, मोक्ष आदि विषयहरूलाई अनुसरण गर्दै जानु वास्तविक सन्यास तथा वितराग हो। इन्भर्टेड कमा बन्द भएको छ। सांसारिक भ्रम तथा मायाप्रति अनासक्त धेरै सन्तानका गृहस्थ मातापिताहरू पनि मानसिक तथा भावनात्मक रूपमा सन्यासी तथा वितरागी हुन सक्दछन्। अरबपति व्यापारी तथा व्यवसायीहरू पनि मानसिक तथा भावनात्मक रूपमा सन्यासी तथा वितरागी हुन सक्छन्। संस्थाका हाकिम, उद्योगपति, पेसाकर्मी, विद्यार्थी, गृह व्यवस्थापक आदि जोसुकै उमेर, जुनसुकै लिङ्ग, जुनसुकै मानिस मानसिक तथा भावनात्मक रूपमा सन्यासी तथा वितरागी हुन सक्छ। मानसिक तथा भावनात्मक रूपमा सन्यासी तथा वितरागी मानिसहरूमा म, मेरो, मलाई, मैले भन्ने नकारात्मक अहङ्कारको वृत्ति न्यून रहेको हुन्छ र अन्तर्हृदयदेखि नै सबैलाई आफू समान ठान्ने तथा सबैमा आफूलाई र आफूमा सबैलाई देख्न सक्ने भाव तरङ्ग तथा आभामण्डल, इलेक्ट्रोम्याग्नेटिक फिल्डको विकास भएको हुन्छ। वैदिक सनातन धर्मको प्रचार प्रसार, संरक्षण तथा प्रवर्धनको महत्त्वपूर्ण महाअभियानका क्रममा आवश्यक मानव स्रोत जुटाउनका लागि आदिगुरु शङ्कराचार्यले दशनामी सन्यासी सम्प्रदाय तथा परम्पराको चलनको प्रारम्भ गर्नुभयो। तत्कालीन परिस्थितिमा आफ्ना परिवारका तथा समाजका सानातिना जिम्मेदारीहरूभन्दा समग्र मानव सर्वकल्याणका लागि सनातन धर्मको आधारशिला मजबुत बनाएर समाजमा व्याप्त अधार्मिकता तथा अराजकताको कम गरेर सबैमा सामञ्जस्य बनाउनु र सबैलाई एकत्वमा समेट्नु सबैभन्दा महत्त्वपूर्ण सनातनीहरूको लागि प्रमुख कर्तव्य तथा उत्तरदायित्व बनेको थियो। सनातन धर्मको पुनरुत्थान गर्ने यस महान कार्यका लागि धेरै सनातनीहरू सबै प्रकारका सांसारिक सुख सुविधाहरूसँग सम्झौता गरेर तथा सुख सुविधाहरू त्यागेर आदिगुरु शङ्कराचार्यको सनातन अध्यात्म तथा धर्मको प्रचार प्रसार पुनरुत्थानको अभियानमा सक्दो सहयोग गर्ने हेतुले सामेल भए। यसरी सनातन धर्मको प्रचार प्रसारको धार्मिक अभियानमा हिँडेका त्यागी मनुष्यहरूको मानसिक तथा भावनात्मक अवस्था स्पष्ट रूपमा सद्विचार, सद्भाव, सत्कर्म र सबैलाई आफू सरह तथा बराबर ठान्ने मानवीयता तथा सर्वकल्याणको सोच भाव सिद्धान्तमा आधारित थियो। यी त्यागी सनातनी सन्यासीहरूले जीवनका कम महत्त्वका विषयहरूको त्याग गरेर मनुष्य भएर जन्मनुको आत्यन्तिक उद्देश्य तथा लक्ष्य मोक्षको पहिचान गरेर जीवनको महत्त्वपूर्ण आवश्यकताहरू आन्तरिक सुख, खुसी, शान्ति, आनन्दलाई प्राथमिकता दिएका थिए, जुन सर्वकल्याणका कार्यहरू सेवा, दान, पुण्य, अध्ययन, अध्यापन, योग, यज्ञ, तप, ध्यानबाट मात्र हासिल गर्न सकिन्छ भन्ने बुझेका थिए। यसरी सनातन धर्मको प्रचार प्रसार, संरक्षण तथा संवर्धनको महान आध्यात्मिक तथा धार्मिक अभियानमा आफूलाई समर्पित गरेका सन्यस्त सनातनीहरूलाई आवश्यक प्रकारका थप ज्ञान तथा तालिम प्रदान गरेर चुस्त तथा सशक्त बनाउन र उनीहरूलाई चिन्न सहज होस् भन्ने हेतुले आम मानिसहरूभन्दा अलग पहिचान दिएर 10 नाममा विभाजन गर्नुभएको थियो। 10 नाममा पहिलो आश्रम, दोस्रो तीर्थ, तेस्रो वन, चौथो आरण्य, पाँचौँ गिरी, छैठौँ पर्वत, सातौँ सागर, आठौँ सरस्वती, नवौँ भारती, दशौँ पुरी। यी सबै दशनामी सन्यासीहरू सनातन धर्मका कुनै एक मूल्य तथा मान्यतामा पारङ्गत बनाइएका थिए। गिरी नाम थर, नामको पछाडि लगाइने थर, श्रीमद् भगवद् गीताको ज्ञान भएको निश्चल मन भएको पुरुष अथवा विकसित आत्मा तथा चेतनालाई प्रदान गरिएको थियो। पुरी नाम ज्ञानले भरिपूर्ण परब्रह्म प्राप्त गरेको पुरुषलाई प्रदान गरिएको थियो। भारती नाम विद्याको भार बोकेर सांसारिक दुःख बिर्सने पुरुषलाई प्रदान गरिएको थियो। वन नाम सांसारिक बन्धनबाट मुक्त र निर्जन वनमा बस्ने शान्त स्वभावको पुरुषलाई, पुरुष यानि कि आत्मालाई प्रदान गरिएको थियो। आश्रम नाम मोहरूपी बन्धनबाट मुक्त भई सनातन मठ मन्दिरमा आश्रमका नियममा दृढ भई सांसारिक आवागमनदेखि दूर बस्ने पुरुषलाई प्रदान गरिएको थियो। आरण्य नाम विश्वलाई त्यागेर वनमा आनन्द भावले बस्ने, आनन्दको भोग गर्ने पुरुषलाई प्रदान गरिएको थियो। सरस्वती नाम अमृत रूपी ज्ञान रत्न ग्रहण गरेर जलदेवको साङ्गोपाङ्गो बुझेको पुरुषलाई प्रदान गरिएको थियो। पर्वत नाम सारा जगत जानेर निष्फिक्री पर्वतको शिखरमा समाधि धारण गरेर बस्ने पुरुषलाई प्रदान गरिएको थियो। सागर समुद्रको तीरमा रही आध्यात्मिक तथा धार्मिक शास्त्रहरूको ज्ञान ग्रहण गर्ने तथा सामुद्रिक आचरणको नियम पालन गर्ने पुरुषलाई प्रदान गरिएको थियो। सनातन धर्मलाई फरक प्रकारले साधना तथा अनुसरण गर्दै आइरहेका योगी, स्वामी, सन्त तथा साधुहरूको रूपमा सन्यासी सम्प्रदायको इतिहास प्राचीन कालदेखि नै रहँदै आएको भए पनि आदिगुरु शङ्कराचार्यको सनातन धर्मको प्रचार प्रसार तथा पुनरुत्थानको महाअभियानको क्रममा अवैधिक हमलाकारीहरूबाट यो समुदाय तथा सम्प्रदायको संरक्षण तथा सशक्तिकरण गर्न र सनातन धर्मको प्रचार प्रसारको महाअभियानमा उनीहरूबाट आवश्यक सहयोग लिन उनीहरूलाई दशनाम प्रदान गरेर एकत्वमा समेटेर अझ व्यवस्थित गर्नुभएको थियो। यही कारण नै आज सबैले जान्ने गरी स्पष्ट अस्तित्वमा आएका हुन् दशनामी सन्यासी समुदाय तथा सम्प्रदायहरू।
दशनामी स्वामी तथा सन्यासीहरू समाजको कुनै विशेष वंश तथा जातिका होइनन्। समाजमा रहेका सबै प्रकारका वंश, जाति तथा वर्गहरूबाट सनातन धर्मको फरक प्रकारले साधना गरी आफ्नो जीवनकालमा छिटो मुक्ति तथा मोक्ष हासिल गर्ने तथा ब्रह्ममा उपलब्ध हुने अभिप्राय उत्कट मुमुक्षाले आफ्नो जीवनका भौतिक तथा सांसारिक सुख सुविधा, परिवार, समाज, उत्तरदायित्व छोडेर आफ्नो खुसीले ईश्वरको आराधना, जप, तप, योग, ध्यान, समाधिको मार्गमा लागेका सनातनी साधकहरू हुन्। नेपालको समाजमा पनि दशनामी सम्प्रदायको उल्लेख्य उपस्थिति रहेको पाइन्छ। 2078को जनगणना अनुसार 1,18,840, 1,18,840 जना रहेको तथ्याङ्कमा देखिएको छ, राष्ट्रिय जनगणनाका तथ्याङ्कहरूले उजागर गरे अनुसार। तर पछिल्लो समयमा अधिकांश दशनामी तथा सन्यासीहरू गृहस्थ आश्रममा प्रवेश गरेका तर समाजमा उनीहरूप्रति गरिने अलग प्रकारका व्यवहारहरूबाट बच्न तथा समाजमा एक समान देखिन राष्ट्रिय जनगणनाको क्रममा क्षेत्री तथा अन्य थर लेखाउने प्रवृत्ति बढेकोले दशनामीहरूको सङ्ख्या सनातन हिन्दू धर्म तथा सम्प्रदायमा घट्दै गइरहेको छ, नेपालमा पनि र भारतमा पनि। दशनामी सन्यास परम्पराको आवश्यकता, यो शीर्षकको अन्तर्वस्तुभित्र प्रवेश गरौँ। द्वापर युग सकिएर कलियुगको प्रारम्भ भएपछि मानव समाजमा सनातन वैदिक धर्म संस्कृति बचाउनु पर्ने, संरक्षण तथा प्रवर्धन गर्नुपर्ने उत्तरदायित्व भएका ब्राह्मण, गुरु, पुरोहितहरू स्वयंले नै सनातन धर्मको दुरुपयोग गर्न थाले। सनातन वेदका मन्त्रहरू आफू खुसी अर्थ लगाएर आफ्नो स्वार्थ सिद्ध गर्नका लागि अनुचित किसिमले प्रयोग गर्न थाले र आम मानिसहरूलाई अनावश्यक रूपमा दुःख दिन, सताउन र अनावश्यक रूपमा शोषण गरेर आफू सुखभोगी हुन थाले। समाजका जिम्मेवार व्यक्तिहरूको अनैतिक गतिविधिहरूका कारण तत्कालीन समाजमा विचलन आउन थाल्यो र यसको परिणामस्वरूप समाजमा मांसाहार, हिंसा, जुवा, ठगी, लुटपाट, व्यभिचार, वेश्यावृत्ति का घटनाहरू बढ्न थाले। आम मानिसका साथसाथ सच्चा योगी, साधु, सन्त, पण्डित, पुरोहितहरूमाथि ढोङ्गी, बनावटी तथा स्वार्थी जमातहरूको अत्याचार बढ्दै गयो र समाजबाट मानवीयता र धर्म हराउँदै गयो। भगवद्गीतामा श्रीकृष्ण भगवानले भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। श्रीमद् भगवद्गीता 4:7। अर्थात् जब जब धरतीमा धर्मको हानि हुन्छ र अधर्मको वृद्धि हुन्छ, तब तब धर्मको पुनर्स्थापनाका लागि म स्वयं ईश्वर अर्थात् परमात्मा मनुष्य स्वरूपमा प्रकट हुन्छु तथा अवतार लिन्छु र अधर्मको निवारण गर्न म स्वयं यस धरतीमा आउनेछु। ईसाको 8औं शताब्दीमा धरतीमा धर्मको हानि भएको, योगी साधु सन्तहरूलाई सताइएको, अधर्म बढेको, सनातनीहरूको धर्म परिवर्तन गराउने र असहमत हुनेहरूलाई समाजबाट निकाला गर्ने, सताउने, हिंसा गर्ने, हत्या गर्ने जस्ता अराजक गतिविधिहरूले समाज आक्रान्त हुँदै गएको तत्कालीन परिस्थितिमा भगवान शिवशङ्करले मनुष्य योनिमा अवतार लिएर यस धरतीमा प्रकट हुनुभयो आदिगुरु शङ्कराचार्यको आवरणमा र अतुलनीय आध्यात्मिक तथा धार्मिक सुधारहरू गरेर सनातन धर्मको संरक्षण, प्रवर्धन, पुनरुत्थान गरेर मानव समाजमा सनातन धर्मको पुनर्स्थापना गर्नुभयो। जम्मा 32 वर्ष मात्र उमेरमा शरीरमा रहनुभएका अवतारी दार्शनिक महापुरुष जगद्गुरु आद्य शङ्कराचार्यले 18 वर्षको उमेरमा सन्यास धारण गरेर आफू पुरै जीवन सनातन धर्मको प्रचार प्रसार, संरक्षण तथा प्रवर्धनमा निमज्जित हुने, समर्पित हुने प्रण गर्नुभयो। सनातन धर्मको प्रचार प्रसार गर्ने क्रममा विशेष गरी उहाँले प्रतिपादन गर्नुभएको अद्वैत वेदान्त दर्शनमा रहेको ब्रह्मज्ञानको गहनता, लोकप्रियता र उहाँको अभूतपूर्व प्रवचन तथा दीक्षा दिने शैलीका कारण सबै उमेर समूहका धेरै सनातनीहरू उहाँबाट अत्यन्तै प्रभावित भए र उहाँलाई गुरु मानेर उहाँको शिष्य मण्डलीमा सामेल भए र सनातन धर्मका साथसाथ वेदान्त दर्शनको प्रचार प्रसार गर्न आदिगुरु शङ्कराचार्यलाई सहयोग गर्न अगाडि बढे।
यसरी सनातन वेदबाट निश्रित वेदान्त दर्शन र सनातन दर्शन धर्मको अथवा दर्शनको तेज रफ्तारमा प्रचार प्रसार भइरहेको थाहा पाएर तत्कालीन अवैदिक मतावलम्बी अथवा नास्तिक मतहरू तथा अराजक सम्प्रदाय तथा समुदायका मानिसहरूले सनातन दर्शन तथा सनातन धर्म प्रचारक सन्यासीहरूलाई प्रचार प्रसारमा बाधा गर्न, दुःख दिन र लखेट्न, सताउन र दमन गर्न थाले। धेरैजसो सन्यासीहरू प्रौढ उमेरका भएकाले उनीहरूले आवश्यक मात्रामा अत्याचारीहरूको अत्याचारलाई सामना गर्न सकेनन्। यसपछि आदिगुरु शङ्कराचार्यले आम रूपमा सनातन धर्मका युवा जमातलाई सनातन धर्म र वेदान्त दर्शनको प्रचार प्रसारमा अग्रसर हुन आह्वान गर्नुभयो र धेरै युवाहरूले उहाँलाई प्रचार प्रसारको काममा साथ दिए। हमलाकारीहरूबाट आफू र सनातन धर्मको संरक्षण गर्नका लागि सहयोगी युवाहरूलाई सन्यास तालिम दिन तथा सनातन धर्मको प्रचार प्रसार सम्बन्धी आवश्यक ज्ञान प्रदान गर्न र उनीहरूको सहज वासस्थान व्यवस्थापन गर्नका लागि देशको चार दिशाका प्राचीन कालदेखि नै सनातन धर्मको उच्च तथा गहन महत्त्व भएका चार पवित्र स्थानहरू रामेश्वर, जगन्नाथ, बद्रीनाथ र द्वारकामा आदिगुरु शङ्कराचार्यले तत्तत् नामका चार पवित्र धाम तथा मठहरूको स्थापना गर्नुभयो र यी धामहरूमा युवाहरूको जीवनयापनको व्यवस्था मिलाएर यिनीहरूमध्येकै पारङ्गत तथा अनुभवी युवाहरूको संलग्नतामा एउटा सनातन धर्म रक्षा समिति गठन गर्नुभयो। आदिगुरु शङ्कराचार्यका चार प्रमुख शिष्यहरू थिए र ती शिष्यहरूका 10-10 अन्य शिष्यहरू थिए। उहाँले आफ्ना शिष्य र शिष्यका पनि शिष्य तथा सहयोगीहरूलाई समेटेर 10वटा सनातन धर्म रक्षा समूहहरू बनाउनुभयो र ती 10 समूहहरूलाई देशका विभिन्न स्थानहरूमा सनातन धर्म प्रचार प्रसारको लागि र संरक्षणको लागि खटाउनुभयो। जुन सन्यासीहरूलाई उपत्यका र पर्वतहरूमा सनातन धर्मको प्रचार प्रसारको काममा पठाउनु भएको थियो, उनीहरूको नामको पछाडि गिरी तथा पर्वत राखेर पहिचान दिइयो। जसलाई जङ्गली इलाकाहरूमा पठाइएको थियो, उनीहरूको नामको पछाडि वन तथा आरण्य राखेर पहिचान दिइयो। जसलाई जलस्रोतका स्थानहरू खास गरी सरस्वती नदीको आसपास खटाउनु भएको थियो, उनीहरूको नामको पछाडि सरस्वती राखेर पहिचान दिइयो। जो जगन्नाथपुरी क्षेत्रमा खटाइएका थिए, उनीहरूको नामको पछाडि पुरी राखेर पहिचान दिनुभयो। जो समुद्री तटहरूमा खटाइएका थिए, उनीहरूको नामको पछाडि सागर राखेर पहिचान दिनुभयो। जो तीर्थस्थलहरूमा खटाइएका थिए, उनीहरूको नामको पछाडि तीर्थ राखेर पहिचान दिनुभयो। अनि जसलाई मठ मन्दिर तथा आश्रमहरूको संरक्षण र प्रचार प्रसारको जिम्मा दिइएको थियो, उनीहरूको नामको पछाडि आश्रम राखेर पहिचान दिइयो। जसलाई धार्मिक नगरी भारतीमा प्रचार प्रसारका लागि खटाइएको थियो, उनीहरूको नामको पछाडि भारती राखेर पहिचान दिनुभयो। आदिगुरु शङ्कराचार्यले गठन गर्नुभएका यी 10 नामी सन्यासीहरूले विद्रोहीहरूका ठूला ठूला बाधाहरूसँग लड्दै, हमलाहरूसँग सामना गर्दै, विभिन्न अत्याचारहरूको सामना गर्दै देशका सबै स्थानहरूमा सनातन धर्म तथा सनातन अध्यात्म, सनातन वेदान्त दर्शनको प्रचार प्रसार निष्ठापूर्वक निडरताका साथ गर्दै गए। तीन प्रकारका धर्मसेनाहरू तैनात। यो शीर्षकको अन्तर्वस्तुभित्र प्रवेश गरौँ। सनातन धर्मको रक्षामा खटाइएका तथा आफ्नै प्रकारको दिनचर्यामा जीवन व्यतीत गरिरहेका योगी, साधु, सन्त, स्वामी तथा सन्यासीहरूको संरक्षण तथा सशक्तिकरण गर्न र सनातन धर्मको प्रचार प्रसारको तीव्रतम महाअभियानमा उनीहरूबाट आवश्यक सहयोग लिन आदिगुरु शङ्कराचार्यले तीन प्रकारका सन्यास सम्प्रदायको व्यवस्था गर्नुभयो। पहिलो दशनामी स्वामी, दोस्रो दण्डी स्वामी र तेस्रो नागा स्वामी। सनातन धर्मको संरक्षण, प्रवर्धन तथा प्रचार प्रसारका लागि सन्यास परम्परा र यसको व्यवस्थापन अभियान गरिएको हुनाले एक अर्थमा यस कार्यलाई सनातन धर्मको रक्षार्थ निर्माण तथा तैनात गरिएको धर्मसेनाको रूपमा लिइँदै आइएको पनि छ। पहिलो धर्मसेना दशनामी स्वामीहरूको सम्प्रदाय, दोस्रो दण्डी स्वामीहरूको सम्प्रदाय र तेस्रो नागा स्वामीहरूको सम्प्रदाय थियो।
दशनामी स्वामी तथा सन्यासीहरूले सनातन धर्मको रक्षार्थ निम्न प्रकारले आआफ्नो जिम्मेदारीहरू सम्हालेका थिए। सागर दशनामी स्वामी तथा सन्यासीहरूले समुद्र क्षेत्रबाट सनातन धर्ममा आउन सक्ने असुरक्षाबाट बचाउने जिम्मेदारी पालन गर्थे। तीर्थ र आश्रम दशनामी स्वामीहरू तथा सन्यासीहरूले सनातन धर्मका मठ मन्दिरमा आउन सक्ने असुरक्षाबाट बचाउने जिम्मेदारी पालन गर्थे। भारती दशनामी स्वामी तथा सन्यासीहरूले सनातन धर्मका गुरुकुल तथा पुस्तकालयहरूमा आउन सक्ने असुरक्षाबाट बचाउने जिम्मेदारी पालन गर्थे। सरस्वती दशनामी स्वामी तथा सन्यासीहरूले सनातन धर्मका विश्वविद्यालयहरूमा आउन सक्ने असुरक्षाबाट बचाउने जिम्मेदारी पालन गर्थे। त्यसैगरी पुरी दशनामी स्वामी तथा सन्यासीहरूले सनातन धर्मका ज्योतिर्लिङ्ग, शक्तिपीठ तथा धामहरूमा आउन सक्ने असुरक्षाबाट बचाउने जिम्मेदारी पालन गर्थे। वन र आरण्यक स्वामी तथा दशनामी सन्यासीहरूले सनातन धर्ममा वन तथा जङ्गलको क्षेत्रबाट आउन सक्ने असुरक्षाबाट बचाउन जिम्मेदारी पालन गर्थे र गिरी र पर्वत स्वामी तथा दशनामी सन्यासीहरूले सनातन धर्ममा पहाड तथा पर्वत क्षेत्रबाट आउन सक्ने असुरक्षाहरूबाट बचाउने जिम्मेदारी पालन गर्थे। दण्डी स्वामीहरूले सनातन वेदबाट निश्चित भएका सबै प्रकारका वैदिक ज्ञान, विज्ञान, महाज्ञानको रक्षा गर्थे। सनातन दर्शन तथा सनातन धर्ममाथि लागेका आरोप विरोध गर्थे। आरोप विरोध, मतभेद तथा फरक मतहरूलाई शास्त्रार्थको माध्यमबाट तार्किक खण्डन गरेर सनातन वेदबाट निश्रित दर्शनहरूको ज्ञान, विज्ञान, महाज्ञानको प्रचार प्रसार, सम्वर्धन, संरक्षण, प्रवर्धन गर्थे। नागा स्वामीहरू शस्त्र विद्यामा पारङ्गत थिए। सनातन धर्ममाथि कुदृष्टि राख्ने, अत्याचार गर्ने हतियारधारी हमलाकारीहरूसँग लड्न उनीहरूलाई शस्त्र अस्त्रको तालिमका साथै शस्त्र अस्त्रहरू उनीहरूको साथमा राख्न अनुमति पनि दिइएको र आवश्यक परे उनीहरूलाई शस्त्र अस्त्रहरू उपलब्ध पनि गराइन्थ्यो। प्राचीन कालदेखि नै सनातन वैदिक धर्म सम्प्रदाय तथा समग्र सनातनी समाज चुस्त, विकसित तथा समृद्ध रहेकोले धेरै विदेशी विस्तारवादीहरूले सनातन सभ्यतामाथि आँखा लगाउँथे र आफ्नो अवधिमा, आफ्नो अधीनमा पार्न हमला गर्थे। त्यसैले सनातन धर्मको रक्षार्थ आदिगुरु शङ्कराचार्यले तत्कालीन समय सान्दर्भिक हुने गरी, तत्कालीन परिस्थितिको आवश्यकता अनुसार परिस्थिति सुहाउँदो हुने गरी तीन प्रकारका सनातन धर्मरक्षक तथा धर्मसेना खडा गर्नुभएको थियो, ताकि सनातन लगायत सबै समाज, समुदाय तथा सम्प्रदायमा मानवताको गुणस्तरमा स्खलन नआओस्, सबैले स्वतन्त्र रूपमा पूर्ण अधिकारका साथ जीवनयापन गर्न तथा जिउन सकुन् र बार बार सनातनीहरूलाई हमलाकारी विदेशी विस्तारवादी शक्तिहरूले अत्याचार गर्न र गुलाम बनाउन नसकुन्। निष्कर्षमा महान भविष्यद्रष्टा आदिगुरु शङ्कराचार्य, यसको अन्तर्वस्तुभित्र प्रवेश गरौँ। आदिगुरु शङ्कराचार्यले समग्र सनातनीहरूलाई विवेकपूर्ण र वैज्ञानिक दृष्टिकोणले यसरी एकत्वमा नबाँध्नु भएको भए आज सनातन धर्मको अवस्था पनि भगवान बुद्धको महानिर्वाणपछि बौद्ध दर्शन हीनयान, महायान, वज्रयान, नवयान कडा मत विभाजन भएर छिन्न भिन्न भए जस्तै विभिन्न मतमा छरिएर अझ दयनीय र अवनतिको अवस्थाबाट गुज्रिनुपर्ने अवस्था निश्चित आउने थियो। तर आदिगुरु शङ्कराचार्यको विशिष्ट प्रयत्न तथा अभूतपूर्व योगदानका कारण आज समुच्चा सनातन दर्शन, धर्म तथा सनातन समाज एकत्वमा छ। आदिगुरु शङ्कराचार्यको महानतम योगदानकै कारण आजको समाजमा व्याप्त अनेक भगवान, अनेक देवी देवता, अनेक मत, अनेक मूल्य मान्यताका बावजुद परमात्माप्रतिको आस्था र आध्यात्मिक तथा धार्मिक विषयमा सबैको मत एउटै छ र सबै सनातनीहरूले महान सनातन ग्रन्थहरूको उपासना तथा अनुसरण आदरका साथ गर्ने गर्दछन्। आदिगुरु शङ्कराचार्यले सनातन धर्मलाई यस प्रकारको अनेकतामा एकता, विविधताको विशेषतामा विवेकशील ढङ्गले बाँधिदिनु भएको कारणले नै सनातन धर्म दिगो र विकसित भएर आजको यो अवस्थासम्म आइपुगेको हो भन्ने सबै विद्वत वर्गहरूको एउटै मान्यता तथा मत रहँदै आएको छ।
विश्वका अन्य प्रचलित धर्म तथा सम्प्रदायहरूको तुलनामा अनेकतालाई सहजै र सम्मानपूर्वक आत्मसात गरेर उचित भए फरक मतलाई समेत दर्शनको मान्यता र मूल्य तथा महत्त्व प्रदान गरेर एकसाथ अघि बढाउन सक्ने समावेशिता, धैर्यता, क्षमता तथा स्वीकार्यता भाव केवल सनातन धर्ममा मात्र रहेको देखिन्छ। सबैप्रति उदार भावले प्रस्तुत हुने यस प्रकारको परम्परा आदिगुरु शङ्कराचार्यले नै प्रारम्भ गर्नुभएको थियो। विश्वका बहुप्रचलित अन्य दर्शन, धर्म तथा सम्प्रदायहरूमा एउटा गुरु तथा एउटा अवतार पुरुषले स्थापित गर्नुभएको मतमाथि पछि थपिएका मतहरूलाई पनि कुनै स्थान तथा महत्त्व दिइँदैन, बरु उल्टै दबाइन्छ। सबै प्रकारका हातकण्डाहरू प्रयोग गरेर इतिहासमा भलिभाँति गवाह छ यस्ता घटनाहरूको। तर सनातन हिन्दू धर्ममा प्राचीन कालदेखि नै सबैको अनुभव, मत, ज्ञान तथा दर्शनहरूलाई उचित स्थान, महत्त्व र मूल्य मान्यता प्रदान गरिँदै आइएको छ। यही उदारता तथा समावेशिताका कारण सनातन धर्ममा अनेक युगमा कैयौँ महानतम महापुरुषहरूको प्रादुर्भाव भयो र उहाँहरू सबैले मानवीयताका कारण आआफ्ना गहनतम मत दर्शन स्थापित गरेर सनातन धर्मको युग सान्दर्भिक विकास तथा प्रवर्धनमा एकपछि अर्को इँटा थप्दै महान योगदान प्रदान गरेर जानुभयो। भगवान शिव, भगवान राम, भगवान कृष्ण लगायत अन्य धेरै महापुरुषहरूको नाम स्वर्ण अक्षरमा उल्लेखित छ सनातन दर्शन तथा सनातन धर्मको इतिहासमा तथा आकाशमा र यही पंक्तिमा आदिगुरु शङ्कराचार्यको पनि गरिमामय उपस्थिति र अतुलनीय योगदान स्वर्ण अक्षरमा कुँदिएका छन्। आज हाम्रा सामु रहेका यी सबै उपलब्धिहरू महान भविष्यद्रष्टा, दार्शनिक तथा अवतारी महापुरुष आदिगुरु शङ्कराचार्यले सनातन धर्मको पुनरुत्थानमा गर्नुभएको महान योगदानका कारण सम्भव भएका हुन् र उहाँकै कारण आज हामी सबै सनातनीहरू भाग्यवान भएका छौँ र सनातन धर्मको छत्रछहारीमा परम शान्ति र परम आनन्दको श्वास फेर्ने अभूतपूर्व अवसर पाइरहेका छौँ। अन्यथा आजको यो अवस्था अर्कै अशोचनीय हुन सक्थ्यो। त्यसैले हामी सबै सनातनीहरू आदिगुरु शङ्कराचार्यका ऋणी भएका छौँ र उहाँकै पथमा हिँडेर मात्र उहाँले लगाउनु भएको यो महागुण तथा ऋण तथा आशीर्वाद केही हदसम्म उऋण हुन सक्छ र कृपामा परिणत हुन सक्छ। आदिगुरु शङ्कराचार्य भन्दा अघि पनि धेरै महापुरुषहरूले सनातन दर्शन तथा सनातन धर्मको विकास तथा प्रवर्धनमा अतुलनीय योगदान दिनुभएको थियो र उहाँ पश्चात पनि धेरै महापुरुषहरूले सनातन दर्शन तथा सनातन धर्मको विकास तथा प्रवर्धनमा ठूला ठूला उपलब्धिहरू पछिल्लो पिँढीलाई हस्तान्तरण गरेर र अतुलनीय योगदानहरू दिएर जानुभएको छ। सन्त कबीर, स्वामी विवेकानन्द, परमहंस योगानन्द, शिवपुरी बाबा, रमण महर्षि, स्वामी खप्तड बाबा, चैतन्य प्रभु, महाप्रभुपाद, रजनीश ओशो, जे कृष्णमूर्ति आदि सनातन अध्यात्म आकाशका चम्किला ताराहरू हुन् आधुनिक कालसम्मको हाम्रो अहिलेसम्मको अवधिमा। विभिन्न युगमा आविर्भाव भएका विभिन्न महापुरुषहरूको महानतम योगदानकै कारण वर्तमान समयमा सनातन धर्मले विश्वको सबैभन्दा प्राचीनतम धर्मका रूपमा सनातन मान्यता प्राप्त गरेको छ। पूर्वीय सनातन दर्शन, अध्यात्म विज्ञान तथा आधुनिक विज्ञानका विभिन्न खोज तथा अध्ययन अनुसन्धानहरूमा उच्चतम उपलब्धि तथा सफलता हासिल गरेर आज विश्वकै महान दर्शनका रूपमा विश्वसामु लोकप्रिय भएर सम्मान साथ खडा भएको छ। यसका साथै सनातन दर्शनका महानतम शास्त्रहरू वेद, उपनिषद, ब्रह्मसूत्र, श्रीमद् भगवद् गीता, रामायण, महाभारत आदिले पुरै विश्वमा ब्रह्माण्डका भौतिक तथा पराभौतिक ज्ञान विज्ञानका लौकिक अलौकिक ज्ञान विज्ञान सूचना तथा जानकारीहरू प्रदान गर्दै आधुनिक भौतिक विज्ञानको पछिल्लो शाखा प्रमात्रा भौतिक विज्ञान अर्थात् क्वान्टम साइन्सले गर्दै आएका महानतम आकाशीय खोज अध्ययन अनुसन्धानहरूमा उच्चतम सहयोग पुर्याउँदै आइरहेका छन्। एक किसिमले भन्नुपर्दा आधुनिक प्रमात्रा भौतिक विज्ञानले आजको युग ब्रह्माण्डको अन्तिम सत्यको सन्दर्भमा गरिरहेका सबै प्रकारका खोज तथा अनुसन्धानहरू अधिकांश पूर्वीय सनातन अध्यात्म दर्शनले हजारौँ हजार वर्ष अघि नै गरिसकेका खोजका नतिजाहरूको प्रामाणिक खोज हो। भौतिक प्रयोगशालामा परीक्षण गरेर पाँच ज्ञान इन्द्रियको सम्पर्कमा, अनुभवमा, अनुभूतिमा आउन सक्ने गरी। सनातन शास्त्रमा उल्लेख गरिएका यस्ता अलौकिक विषयहरू साँच्चै सत्य हुन् वा होइनन् भनेर जान्ने प्रयास गरिएको हो क्वान्टम साइन्सको प्रयोगशालाहरूको नतिजाहरूमा। हाम्रा पुर्खा प्राचीन वैज्ञानिक ऋषिमुनिहरूले सदियौँ पहिला नै उजागर गरिसक्नुभएका ब्रह्माण्डका शाश्वत ज्ञानहरू, उहाँहरूले गर्नुभएका धेरै प्रकारका अध्ययनका उपलब्धि तथा नतिजाहरू आजको प्रमात्रा भौतिक विज्ञानको कसीमा सत्य र प्रामाणिक साबित भएका छन्। यसै कारण सनातन धर्मप्रति सबै सनातनीहरू र सनातन हिन्दू धर्म बाहिरका धेरै श्रद्धालु साधक तथा भक्तहरूको लगाव तथा समर्पण यति गहिरो रहेको छ कि सनातन धर्ममा आफूलाई अभ्यस्त गराइसकेका सबै धार्मिक व्यक्तिहरू हजारौँ हजार जन्मसम्म पनि सनातन धर्ममै आफ्नो जन्म होस् भन्ने इच्छा राख्ने गरेका तथा सनातन धर्मप्रति अत्यन्तै समर्पित रहेका प्रशस्त प्रमाणहरू हाम्रा सामु जगजाहेर छन् र यो प्रमाणहरू नेपाल भारतमा मात्र नभएर विश्वव्यापी रूपमा पाइएका छन्। हामीले आठौँ खण्डको अध्ययन सम्पूर्ण गरेका छौँ। धन्यवाद। हरि ओम। शिवोहम।